यात्रा नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो चाहिँ युट्युब च्यानलमा। अनि हामी चाहिँ अहिले बागलुङको भीमगिठेमा छौँ। हामी चाहिँ भीमगिठेभन्दा माथिको गाउँमा डाँडा गाउँ भन्ने ठाउँमा जाँदैछौँ। अघि देखिनुभयो तल हाम्रो गाडी हिजो ननिस्केर, हिजो पानी परेको कारण हिजो गाडी ननिस्केर त्यहीँ बसेका थियौँ। अनि आज चाहिँ घाम लाग्यो अनि बाटो सुकेर निस्केको। बाटो एकदम साँघुरो छ, बर्खाको समय बिग्रेको छ बाटो पुरै। उकालोमा टर्निङहरू पुग्दैनन्, टर्निङहरू पनि सानो छ। अझ आउनु पछाडि, आउनु पछाडि, आउनु आउनु। यहाँबाट चाहिँ मजाको दृश्य देख्न सकिन्छ। तल बडीघाट गाडी फस्यो, गाडी चाहिँ यहाँबाट माथि जान सकेन, रातो माटो चिप्लो भयो। अलि पातलो कुनापट्टि पनि गाडी निस्केन अनि भुसा हालेर निकाल्ने कोसिसमा छ। यता माथिपट्टि पनि यहाँसम्म आएको, यहाँबाट माथि आएन। त्यो भुस यदि हावाले हावा लागेको छ एकदम। हो यता माथिपट्टि पनि चिप्लै रहेछ,
यत्रो
खत्तम छ क्या बाटो। भुस अलिक कम भयो कि होइन?
अब तल हालिएन भन्नु न।
अँ क्या एउटा बोरा मात्र रहेछ यहाँ माथि अलिकति ढलान रहेछ।
टिकटकमा।
अलि उयो मुनि मुनि जाने, उताको भुसाले सुताको नाचेको थिएन, अहिले फेरि यताको टायर नाच्यो, चिप्लो भएर घाम लागे पनि बाटो सुक्नु पाएको छैन। जानु जानु मोटा हाल्न पर्छ है। भुसको कमाल गाडी निस्कियो। ठाडै उकालो छ क्या, यो क्यामेरामा त कतिको देखिन्छ थाहा छैन, एकदम ठाडै उकालो छ। यहाँ चाहिँ बाटो बिग्रेको बिग्रेको ढलान गरेको रहेछ।
फेरि त्यहाँबाट निस्केन। भुस पनि सकिन लागिसक्यो। छेउतिर भुसाल्नु दाइ। यस्तो राम्रो ठाउँ छ कि के गर्नु, बाटै खराब भएर त। हट्नु हट्नु भयो। जानु जानु जानु। आउनु आउनु। डाँडा गाउँ जाने बाटो बिजोग छ स्थिति। यो भिडियो मार्फत देखाउन नसकिन्छ कुरो। कति शीतल मिठो चिसो हावा चलिरहेको छ यहाँ, तर यो भिडियोबाट देखाउन नमिल्ने। क्या राम्रो भ्यू छ भने। बाटो चाहिँ एकदम साँघुरो छ। यहाँ चाहिँ बोलेरो पिकअप मात्रै चल्छ, अरू हिउँदमा चाहिँ चल्दो रहेछ ट्रकहरू टिप्परहरू। बर्खाको बेला चाहिँ नचल्ने रहेछ। अहिले चाहिँ यहाँबाट माथि निस्किसक्यो। तल त्यो उकालोमा चाहिँ बहुत दुःख थियो, भुस हालेर निस्केन। हेरौँ, हेर्दै हेर्नुहोस् अब यात्रा कस्तो हुन्छ, सफल रहोस् भन्ने आश। गाडी चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ हिँड्दै हिँड्दै उकालो छ, सास चाहिँ बढ्यो। Ultimate view, ultimate. यहीँसम्म हाम्रो चाहिँ यात्रा। यहीँ सामान अनलोड हुन्छ अनि फर्किने हो।